त्यो हुँदैन तर दुर्गेश थापा चाहिँ लिनु पर्यो क्या।
एकदम बलियो ठोक्नेवाला।
ठोक्नेवाला हो?
हो।
ए ठोक्नेवाला अरे।
हो र, खै ठोकेर देखाउनु भन्नु न। मन बुढो हुन्न।
मन बुढो भयो नि, रङ्ग बुढो हुन्न।
सबैजनालाई फलो गरिदिनु होला। ल तपाईँको नाम भनिदिनु त।
किन भनेर?
तपाईँको नाम भनिदिनु त। नेपालगञ्जबाट आउनुभएको। कति व्यापार भयो?
भएको छैन व्यापार, खत्तम छ यहाँ, छैन व्यापार सेपार।
किन?
पुरै सन्नाटा छ हेर्नु।
कहाँदेखि आएको?
क्या मुझे नेपाली उतना नहीं आता है, हिंदी बोलिए ना।
अच्छा, हिन्दी चाहिए?
पल्सा आउनु भयो
पल्सा आए हुन्थ्यो। यहाँनिर मैले एकजना बहिनी भेटाएँ, यो अचम्मको बहिनी भेटाएँ। हेलो हेलो, नमस्ते। तपाईँको नाम?
मेरो नाम विनिता विष्ट।
अनि यो चिसोमा आइसक्रिम किन खाएको?
यसो नाच्दा नाच्दा थाकेर अलिक चिसो खान मन लाग्यो, त्यही भएर।
यो चिसोमा आइसक्रिम त झन् झन् चिसो हुन्छ अरे त।
अब चिसो भए पनि सुत्ने नि, आज र भोलि सुत्ने। अनि
नाम मेरो रोहित कुमार।
कहाँबाट आउनु?
मेरो साथीको नाम रणुवा कुमार।
कहाँबाट आउनुभएको?
हो, रणुवा कुमार के रणुवा छ अहिले बिहा भएको छैन।
कहाँदेखि आउनुभएको?
मेरो पश्चिम घर नेपालगञ्ज।
धेरै भ्याउनु भयो? कस्तो लाग्यो?
दुर्गेश थापा कहिले आउने?
हजुर, दुर्गेश थापा त मलाई भन्दा पनि आयोजकलाई थाहा होला।
दुर्गेश थापा कहिले आउने?
विशेष गरी के छ तपाईँ मनमा के छ भन्नुहोस् है, म इच्छा पुरा गरिदिन्छु।
मेरो मनमा त छ, तर त्यो भन्न मिल्दैन।
हो, म नम्बर ल्याइदिएर।
ओके।
ओके।
दुर्गेश थापा दाइ, तपाईँ आउनु पर्यो। दुर्गेश थापा हो कि
कहाँदेखि आउनुभएको?
म बुटोलदेखि आएको।
ए बाबा, बुटोलदेखि आउनुभएको?
हजुर।
कस्तो लागिरहेको छ यो मेला?
मेला त ठिकै छ, तर अहिले व्यापारीहरू कोही छैन।
ए, व्यापार अलि भने जस्तो छैन।
व्यापार
चिसो मौसममा आइसक्रिम बिक्न अलिकति गाह्रो होला।
मनमा केही छैन, अब फेरि राम्रो राम्रो कलाकार आउनुभयो भने आउने हो।
के दुर्गेश थापालाई लिनु पर्यो।
यदि तपाईँहरूलाई मेरो नृत्य राम्रो लाग्छ भने भोट गरिदिनु होला। मेरो भोट कोड नम्बर रहेको छ 14।
दाइ भर्खरै फेरि उतातिर जानु
सो यति बेला हामी भिंग्री छौँ। यति बेला कार्यक्रम
आज हाम्रो बिचमा जम्मा जति 9जना प्रतिस्पर्धीलाई हामी स्टेजमा अगाडि लैजाँदैछौँ।
यहाँनिर चाहिँ अब कार्यक्रम सञ्चालन भइरहेको छ। अब हामी यो प्राङ्गणबाट बाहिरिन्छौँ।
अझ धेरै मेहनत गर्नुहोला भन्दै
यता पछाडि पिङहरू रमाइलोको लागि खेलहरू खेल्ने ठाउँहरू छन्।
आजको अन्तिम नाम रहेको छ
मञ्च छ भने यता ब्याकग्राउन्ड छ, यतातिर दर्शकहरू कम हुनुहुन्छ। अब यो कार्यक्रम अन्त्य भएको छ।
सृजना सुनारलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
अब हामी निक्लिँदैछौँ।
यहाँलाई एकदमै धेरै धेरै बधाई सँगसँगै आजको जुन
हाम्रो टोली फाइनली जाँदैछ, हाम्रो टोली अब निस्किँदैछ। विशेष गरी के छ तपाईँ मनमा के छ भन्नुहोस् है, म इच्छा पुरा गरिदिन्छु।
मेरो मनमा त छ, तर त्यो भन्न मिल्दैन।
हो, म नम्बर ल्याइदिएर।
ओके।
ल, के भनेर लिएर जीवन हमालले हो, यहाँनिर धेरैजना बहिनी हुनुहुन्छ, यहाँ मेला हेर्न आएको बहिनी हुनुहुन्छ।
जीवन हमालले मागेको छ भन्नु।
नमस्ते। नमस्ते।
हजुर।
नमस्ते।
नमस्ते।
तपाईँको नाम?
मेरो नाम कविता नेपाली।
कहाँबाट आउनुभएको?
हजुर।
कहाँबाट आउनुभएको?
हामी भिंग्री 4 वडा नम्बर 4 सातमोडे।
मेला हेर्नुभयो?
हेऱ्यौँ, राम्रो छ मेला, सबै आइदिनु होला। भव्य लागिरहेको छ, भव्य।
आज कलाकार को आउनुभएको?
आज सिर्जना खत्री होइन?
होइन, ऊ के सिर्जना खत्री।
सिर्जना खत्री।
भुप्पु मायावाला।
सबैलाई मेरो नमस्कार।
भुल भयो।
हजुर।
भुल भयो।
स्वर्गदर नगरपालिका भिंग्री प्युठान 3
घर
हजुर।
चिराबारीमा पर्छ।
अनि भोलि को आउँछ?
हजुरहरूलाई मेरो नृत्य
भोलि गायक रमेश राज भट्टराई अनि को आउनु भएको छ भनेपछि अरू निशाश्री अनि फेरि डान्सर ममता थापा, को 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 आउनु भएको छ मैले बोर्ड हेरेर भनेको छु। अनुप बुढा मगर पनि आउनु भयो।
मेला कहिलेसम्म लाग्ने?
हजुर।
मेला कहिलेसम्म लाग्ने?
कहिलेसम्म? 29 गतेसम्म।
तपाईँको साथ र तपाईँको सपोर्टले गर्दा
यहाँ के के हेर्न पाइन्छ, के के खान पाइन्छ?
यहाँ पिङहरू खेल्न पाइन्छ, डुङ्गे, चर्के पिङ, रेल, बच्चाहरूको लागि पिङहरू छन्, मजा मजाको पिङ छ। अनि खानालाई चाहिँ मोमो, चाउमिन, चटपटे, पानीपुरी, कुटीको बाल, होइन, सबै खानेकुराहरू सबै छ।
भट्टराईको भोलि आगमन रहनेछ भने
तपाईँ टिकटक चलाउनु?
हजुर।
टिकटक चलाउनु?
मैले बुझिनँ।
तपाईँले टिकटक चलाउनुहुन्छ?
हजुर।
के छ आइडी?
मेरो टिकटक आइडी कविता नेपाली 311।
हस्, धन्यवाद। मेला मान्दै गर्नु होला, रमाइलो गर्दै गर्नु होला है। केही छ मनमा?
मनमा केही छैन, अब फेरि राम्रो राम्रो कलाकार आउनुभयो भने आउने हो।
के दुर्गेश थापालाई लिनु पर्यो।
दुर्गेश थापा
दुर्गेश थापालाई फ्यान हो नि त हामी, दुर्गेश थापालाई लिनु पर्यो, दुर्गेश थापालाई आउनु पर्यो। यो चतुर भिंग्री प्युठानको चतुर्भुज के मेला के भन्छ यो के भयो महोत्सवमा होइन सक्यो।
भनेपछि तपाईँ दुर्गेश थापाको फ्यान?
हजुर, फ्यानै हो, तर दुर्गेश थापा चाहिँ आउनु पर्यो, किनकि त्यहाँको स्टेज भनेको आउँदाखेरि एकदम रमाइलो हुन्छ नि त। त्यहाँले स्टेज हल्लाउनुहुन्छ क्या पुरा दुर्गेश के भन्छ नि।
तपाईँको नाम के हो?
मेरो नाम केसरी रावल।
तपाईँको घर?
घर यही भिङ्ग्री प्युठान हो।
भिङ्ग्री नै हो।
हजुर।
भनेपछि दुर्गेश थापा नआउन्जेल तपाईँलाई मेला लागे जस्तो हुँदैन,
अँ त्यो हुँदैन त, तर दुर्गेश थापा चाहिँ लिनु पर्यो क्या, दुर्गेश थापा चाहिँ हुनु पर्यो।
लिनु पर्यो। ल हामी पनि आयोजकले भन्छौँ दुर्गेश थापालाई मगाइदिनु होला उहाँको लागि।
दुर्गेश थापा आउनु पर्यो, दुर्गेश थापा आयो भने चाहिँ बल्ल महोत्सव लागेको जस्तो हुन्छ, मेला लाग्छ, रमाइलो हुन्छ होइन।
मायाको चिनो प्रदान गरिदिनुको लागि स्वर्गद्वारी नगर बजार क्षेत्रका कोषाध्यक्ष आदरणीय व्यक्तित्व बालाराम
शनिबार छ
के को दिन?
कालाथोकीज्यूलाई म स्टेजको अग्रपन्थीमा मायाको चिनो प्रदान गरिदिनुको लागि अनुरोध गर्न
शनिबारको दिन। किन?
छुट्टी हुन्छ नि त हाम्रो, त्यही भएर।
चाहन्छु। मायाको चिनो लिइदिनुको लागि स्वयंका व्यापारी बहिनीलाई म स्टेजको अग्रपन्थीमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
प्लिज दुर्गेश थापा दाइ तपाईँ आउनु पर्यो, दुर्गेश थापा हो कि आउनु पर्यो, भिङ्ग्री प्युठानमा रमाइलो गर्नु पर्यो, तपाईँ पहिला आउनुहोस् यो भन्छौँ कि होइन। दुर्गेश थापा सबैको हामी
यसै गरी मायाको चिनो प्रदान गरिदिनुको लागि स्वर्गद्वारी नगर बजार क्षेत्रका कार्य समिति सदस्य आदरणीय व्यक्तित्व सङ्गीता श्रेष्ठज्यूलाई
दुर्गेश थापा दाइ चाहिँ आउनु पर्यो।
ल सबैजनालाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, संवाद गरिदिनु भयो, मेला हेर्नुभयो है, रमाइलो गर्नुभयो। ल हस्, धन्यवाद।
आशा बहिनीलाई म स्टेजको अग्रपन्थीमा उपस्थित भइदिनु प्रदान गरिदिनुको लागि स्वर्गद्वारी नगर बजार
ल हस्, दुई चारजना बहिनीसँग कुराकानी गऱ्यौँ। धेरैजनाले भन्नुहुन्छ दुर्गेश थापा चाहियो, दुर्गेश थापाको फ्यान हौँ, दुर्गेश थापाको फ्यान भएका कारण दुर्गेश थापाले ल्याउनु पर्यो भनेर कुरा गर्दै हुनुहुन्छ। अब हामी थोरै अगाडि हेर्दै जान्छौँ को हुनुहुन्छ, कहाँ हुनुहुन्छ। मेलामा धेरैजना आउनुभएको थियो, अब लगभग लगभग बाहिरी सक्नुभयो, मान्छे कम हुनुहुन्छ यति बेला। यहाँनिर आइसक्रिमवाला दाइ हुनुहुन्छ यहाँनिर। हेलो दाजी नमस्ते, तपाईँको नाम?
नमस्ते नमस्ते, मेरो पोमनारायण विक,
कहाँदेखि आउनुभएको?
म बुटवलदेखि आएको।
ए बाबा बुटवलदेखि आउनुभएको।
हजुर, मेला त ठिकै छ, तर अहिले व्यापारीहरू कोही छैन।
कस्तो लागिरहेछ यो मेला? ए व्यापार अलि भने जस्तो छैन। यो चिसो मौसममा आइसक्रिम बिक्न अलिकति गाह्रो होला नि,
व्यापार भने हजुर, मान्छे नै छैन त कहाँबाट व्यापार हुने हो?
मान्छे छैनन्।
मान्छे छैन।
ल चिन्ता नगर्नुहोस्, बिस्तारै बिस्तारै व्यापार हुन्छ है। ल हस्, ल हामी यति बेला यहाँनिरबाट गइसक्यौँ, अब अगाडि बढ्दैछौँ, यहाँबाट अगाडि बढ्छौँ। अब हामी यो महोत्सव यो मेलाको बाहिरी गेटमा जाँदैछौँ। सो यति बेला यहाँ हेर्ने हो भने अलिकति भने जस्तो व्यापार भएको छैन भने यहाँ जनगुनासो आइरहेको छ। यहाँनिर एउटा फेन्सी पसल छ होइन। अब हेर्दै जाने हो भने यहाँ धेरैजना अब मेला लाग्ने यहाँनिर। अब यो भाइसँग यहाँ यी व्यापारी भाइ, हेलो नमस्ते, तपाईँको नाम भनिदिनु त?
भइहाल्यो नि। हाई ब्रो, नाम मेरो रोहित कुमार, मेरो साथीको नाम रणुवा कुमार हो।
कहाँबाट आउनुभएको? कहाँबाट आउनुभएको?
रणुवा कुमार के रणुवा छ अहिले बिहा भएको छैन कि उसको।
कहाँदेखि आउनुभएको? कहाँदेखि?
मेरो पश्चिम घर नेपालगञ्ज हो।
नेपालगञ्जबाट आउनुभएको। कति व्यापार भयो?
भएको छैन व्यापार, खत्तम छ यहाँ, छैन व्यापार सेपार, पुरै सन्नाटा छ हेर्नु, भएको छैन के व्यापार, पुरै खत्तम छ।
किन व्यापार भएन? अमै लो व्यापार भएन रे भाइले, अलिकति तनाव छ, व्यापार गरिदिनु होला होइन।
हो मेरो भाइको फोटो दिनु त रणुवा कुमार
यहाँनिर आएर व्यापार गरिदिनु होला।
एकदम हाई गर्दा त पुरो।
अब ल यहाँनिर महिलाहरूको लागि के अरे यो कस्मेटिक सामान चाहिँ व्यापार हुँदो रहेछ, अरू चाहिँ हुँदो रहेछ। हेलो हेलो नमस्ते नमस्ते, यति बहिनीहरू व्यापार गरिदिनु त यहाँहरूको। नमस्ते, तपाईँको नाम?
नमस्ते, सङ्गीता, यहाँ भिङ्ग्रीदेखि।
कहाँदेखि आउनुभएको? भिङरीदेखि मेला हेर्न आउनुभएको?
हजुर।
हेरेर भ्याउनु भयो?
अँ हेरे, दुर्गेश थापा कहिले आउने?
कस्तो लाग्यो मेला? हजुर, दुर्गेश थापा त मलाई भन्दा पनि आयोजकलाई थाहा होला।
दुर्गेश थापा कहिले आउने? हो र?
तपाईँ दुर्गेश थापाको फ्यान?
अँ एकदम।
दुर्गेश थापा नआउन्जेल मेला लागे जस्तो हुँदैन?
अँ हुँदैन, त्यतिकै दुर्गेश थापा राम्रो हुन्छ, रमाइलो हुन्छ नि त, त्यही भएर।
किन भनेपछि भने जस्तो रमाइलो भएको छैन।
अँ भएन।
लु यहाँनिर एकजना बहिनीले चाहिँ यहाँ हाम्रो साउजीको मैले भिडियो बनाउँदै गर्दाखेरि एउटा बाटा किन्दै हुनुहुन्छ। कति रुपियाँ बाटा हो यसलाई?
बाटा 500मा दुईटा फालाफाल, एकदम सस्तो, एकदम बलियो ठोक्नेवाला हो।
500मा दुइटा। कति सस्तो रहेछ। फुट्छ फुट्दैन? ठोक्नेवाला हो? ठोक्नु चाहिँ एकचोटि हेरौँ।
अब कहाँ ठोक्ने यहाँ रोडै छैन।
ल त्यो ठोक्नेवाला अरे। अब यहाँनिर 500 दुइटा। ए यहाँनिर तपाईँ किनिसक्यो हो?
हो किनिसक्यो वहाँनिर।
हजुर हजुर
त्यो ठोकेर नफुटेपछि लग्नु भन्छन्।
हजुर हो र, खै ठोकेर देखाउनु भन्नु न।
त्यो ठोक्नेवाला अरे। एकचोटि ठोक्नु त फुट्छ फुट्दैन?
मैले ठोक्ने, उहाँले ठोक्नु भन्नु न।
ए उहाँलाई भन्नु त कि ठोक्नु।
अहिले नकिनेर ठोकेर फुट्यो भने त्यसै पैसा
अमै पैसा दिइसक्नुभयो?
अँ दिएको छैन, अहिले तिर्नु पर्दैन।
दिनु भएन, दिने हो। ए ऊ ठोक्छ यी, ऊ ऊ ल यी हेऱ्यो, यी यी ठोक्यो भाइले, ठोक्यो बाटा ठोक्यो, फुटेन। यस्तो बलियो बाटा छ किनौँ ल सबैजनालाई। ल ल फुटाल्नु ल ल। अब हाम्रो यहाँ टोली यहाँ आइपुगेको छ, मैले खोज्दै खोज्दै थिएँ होइन यहाँनिर। अब 500मा दुइटा रे बाटा, यहाँ बाटा बिक्री भएको छैन भनेर यहाँ भाइहरू तनाव हुनुहुन्छ हो। तपाईँको नाम?
लवकुश कुमार।
कहाँबाट आउनुभएको?
यहीँ चनौटाबाट।
चनौटाबाट आउनुभएको। कति भयो व्यापार?
भएछ अलिअलि।
अलिअलि भएछ।
अलिअलि भएछ।
ओ नमस्ते, दुइटा आमाहरू नमस्ते। तपाईँको नाम भनिदिनु त?
नमस्ते,
मेरो नाम विष्णुमाया श्रेष्ठ हो, भिङ्री बजार, स्वर्गद्वारी
तपाईँको नाम?
मेरो नाम मिना खड्का, वडा नम्बर
नगरपालिका 4।
अनि खुब नाच्नुभयो भित्र, कहाँबाट आउँछ यस्तो जोससँग
सर्ग। हजुर, अब अलि नाच्छु हेर्नु, अब लहर लाग्छ के र, के गरौँ।
नि?
हजुर,
बुढी मान्छे भयो भने रहर लाग्यो, अझै के अरे के भन्छ अरे, उमेर गए पनि वयस गएन भन्छन् नि,
मन बुढो हुन्न भन्छ।
मन बुढो भयो नि रङ्ग बुढो हुन्न।
अनि अहिले दिनभरि नाच्नुभयो।
नाच्यो मजाले, रमाइलो भयो।
म त होइन भाइ, म त एकैछिन हो। अनि 4 बजीतिर आएँ, अनि 4 बजीतिर आएपछि एकछिन रमाइलो गरौँ भनेको हो भाइ, त्यति नै हो।
ल हेलो बाई, ल हस् हुन्छ, नाच्नुभयो दिनभरि नाच्नुभयो, रमाइलो गर्नुभयो है।
बाई।
ल
हाम्रोमा अब कलाकार आउनुभयो, त्यही खुसी लाग्यो, हेर्न पाइयो।
हो ल पाइयो नि, अब घर जाँदै हुनुहुन्छ?
हजुर, हामी घर जाँदैछौँ
ल हुन्छ, राम्रो घर जानु है।
बबाल बबालमा जाओस्, अलि अझै रमाइलो गर्न
अझै रमाइलो गर्न पाइयोस्, अझै रमाइलो गर्ने कलाकार आउन्।
जाऊ।
अझै रमाइलो गर्ने कलाकार आउन्।
हजुर, त्यही राम्रो।
ए ल हस् हुन्छ, पल्सा भए हुन्थ्यो
पल्सा आउनु भए हुन्थ्यो।
पल्सा त झट्टै आउँदैनन् कि, पल्सा
पल्सा आउनु पर्यो।
पर्यो।
त आउनु पर्छ पर्नु त, तर अलि ठाउँ हेरेर मात्रै।
अब यस्तो छ, रमाइलो छ जिन्दगानी, यसो यसो रमाइलो गर्दै हिँड्दै हो हाम्रो जिन्दगानी, यस्तै छ, के गर्नु होइन। अब यति बेला धेरैजना दर्शकहरू बाहिर हुनुहुन्छ, पछाडि ब्याकग्राउन्डमा म्युजिक बजिरहेको छ होइन। अनि मेला हेर्नुभयो?
हजुर, एकदम रमाइलो।
कहाँदेखि आउनुभएको मेला हेर्न?
रोल्पा फुल्ने गाउँपालिका घोडागाउँ।
रोल्पाबाट आउनुभएको? ए बाबा, घोडाबाट आउनुभयो।
हजुर, कुन हो हजुरको हो?
मेरो बिजी मिडिया हाउस। हँसिया किन्दै हुनुहुन्छ, खुकुरीहरू मजाको खुकुरीहरू, मजाको खुकुरी हँसियाहरू रहेछ यहाँनिर होइन। व्यापार हुँदैछ यसको चाहिँ, यसरी व्यापार हुँदैछ। अब हामी बिस्तारै यो चाहिँ नौबहिनी आरन उद्योग, यहाँनिर आरन उद्योग रहेछ। अब हामी अगाडि एकजना दिदीले भेटाएको थियौँ, सबैजनालाई फलो गरिदिनु होला।
ल सर,
ल ल ल सबैजना आउनुहोस्, सबैजना मेला हेर्नुहोस्।
बिजी मिडिया, Busy media. ल हाल्नुलाई त है, हाल्नुलाई सर है, ल हाल्नुलाई युट्युबमा हाल्नुलाई हामी अहिले फलो गर्छौँ।
ल भोलि भेटौँ सर है। ल ल ल ल है, रमाइलो छ। ल यहाँनिर यी हेलो। अब यो भाइले के बोकेर हिँडेको भाइ, यो के हो यो?
के ये बत्ती बैलून।
बत्ती बेलुन कति पर्छ?
220।
220। कति कमायो आज?
1000 रुपियाँ।
1000 रुपियाँ कमायो?
हजुर।
आमामामा, अनि डेली 1000 कमाउँछ?
1000 टप छ डेली।
कहाँदेखि आएको? कहाँदेखि आएको?
क्या मुझे नेपाली उतना नहीं आता है, हिंदी बोलिए ना।
अच्छा, हिन्दी चाहिए? कहाँ से आया?
इंडिया से।
इंडिया। कौन सा जगह?
मोतिहारी जिला।
अच्छा, कब आया?
2 महीना हुआ।
किसके साथ?
साहु को।
साउ। अच्छा, ये साउ का है?
हजुर।
यति बेला साउको सामान बेच्न दिल्लीबाट इन्डियाबाट यहाँनिर आएको रहेछ यो भाइ होइन। अब हामी चाहिँ यहाँनिर यो चाहिँ बस पार्क, यो चाहिँ भिङ्रीको बस पार्क हो। मैले एकजना मान्छे खोजिरहेको थिएँ यहाँनिर। अब म यसरी जान्छु, अगाडि बढ्छु है। यो भिङ्रीको बस पार्क, यहाँनिर मैले एकजना बहिनी भेटाएँ, यो अचम्मको बहिनी भेटाएँ। हेलो हेलो, नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम विनिता विष्ट।
अनि यो चिसोमा आइसक्रिम किन खाएको?
यसो नाच्दा नाच्दा थाकेर अलिक चिसो खान मन लाग्यो, त्यही भएर।
यो चिसोमा आइसक्रिम त झन् झन् चिसो हुन्छ अरे त।
अब चिसो भए पनि सुत्ने नि, आज र भोलि सुत्ने, अनि शनिबारको दिन फेरि आउने।
फेरि आउने? कहाँदेखि आउनुभएको?
रोल्पादेखि, रोल्पा खुङ्री।
कुन ठाउँ?
खुङ्री।
अनि तपाईँ पढ्नुहुन्छ कि नै?
म पढ्दैन, 12 क्लियर गरेर बसिरहेको।
ए, नपढ्ने भयो भने आज आउनुभएको नि।
हजुर,
अनि मेलामा रमाइलो भयो?
रमाइलो भयो एकदम।
के के गर्नुभयो?
हामी त सबभन्दा पहिला गयौँ, टिकट काटेर भित्र बस्यौँ। भित्र बसेर चाहिँ पिङहरू खेल्यौँ है, पिङहरू सबै, पिङहरू रेलहरू सबै खेल्यौँ।
पिङ पनि खेल्नुभयो? अनि
अनि त्यसपछि रमाइलो गऱ्यौँ। हाउडे मायाको अब गीत सिर्जना खत्रीले गाउनुभएको थियो गीतहरू, त्यसमा सब रमाइलो गऱ्यौँ, त्यही हो।
तपाईँ नाच्ने मात्रै गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ?
मैले दुईवटै होइन, त्यो गाउन चाहिँ सक्दैन, अब त्यो गीतहरू चाहिँ छोप्न सक्छ, म जान्दैन, गीत त जान्दैन।
ल गाउनु त एउटा गीत पनि सुनाउनु ल। होइन थोरै, मतलब थोरै सुनाउनु। त्यो रोल्पाली चेलीको गीत कस्तो रहेछ?
नाच्नु चाहिँ म एकदम नाच्छु, नाच्ने भनेपछि त म नाचिदिइहाल्छु, तर गीत चाहिँ गाउन सक्दैन, सरी ल।
नाच्न चाहिँ कसले सिकायो तपाईँलाई?
नाच्नु चाहिँ आफै सिकेको नि
आफै सिक्नु भएको? अनि कहिलेबाट सिक्नु भएको?
म भर्खर जन्मिनदेखि।
ए जन्मेदेखि। यो चाहिँ बहिनी, रोल्पाली बहिनी, त्यो चाहिँ मेलामा चाहिँ धेरैजनाले क्यामेरा फोकस गरे बहिनी है। अनि नाच्न चाहिँ धेरै आउँछ अरे, गाउन आउँदैन अरे।
हजुर,
रोल्पाबाट नाच्न लागि प्युठान आउनुभएको छ नि। अब शनिबार पनि आउने रे। धेरैजनाले दुर्गेश थापा आए हुन्थ्यो, दुर्गेश थापाको यो गीतमा, दुर्गेश थापाको यो रमाइलोमा नाच्न पाए हुन्थ्यो भन्ने छ। होइन दाजु नमस्ते, कहाँदेखि आउनुभएको तपाईँ?
नमस्ते नमस्ते, म खुङ्री।
खुङ्रीबाट। तपाईँको नाम?
हजुर, बालाराम सिंह।
भनेपछि तपाईँ पनि मेला हेर्न वहाँबाट आउनुभयो।
हजुर, रमाइलो लाग्यो मेला।
कस्तो लाग्यो मेला? रमाइलो लाग्यो नि।
हजुर
भनेपछि अहिले खुङ्रीबाट आउनुभयो, फेरि खुङ्री जाँदै हुनुहुन्छ अहिले।
हजुर, खुङ्री जाँदै हो।
धेरैजनाले यहाँ दुर्गेश थापा चाहियो, पल्सा चाहियो भन्छन्, तपाईँले के भन्नुहुन्छ?
हजुर, अब हेरौँ, त्यो त अब सोध्नुपर्छ, विचार गर्नु पर्यो।
सोध्नुपर्छ नि।
अहिले भनेर त भएन।
ल यति बेला हाम्रो दाइ पनि आउनुभएको रहेछ, सानसानो नानी बाबु, सानो क्युट नानी। हेलो नमस्ते, हेलो, नानी त भाग्नुहुन्छ नि यस्तो। ल फेरि फेरि मेरो भेटौँला है, घुमौँला।
हजुर, मेरो खुङ्री पाबङ भन्छ, धनचौर।
खुकुरी कहाँनिर घर तपाईँको? धन्चौर।
हजुर, त्यहाँको मान्छे हो।
ल ल हस् हुन्छ, शुभयात्रा, राम्रोसँग जानु होला है।
हस् हस्।
ल हामी यति बेला सो गाइड, यति बेला हामी यो भिङ्री बजार छौँ। भिङ्री बजारको यो मेन हाइवे जो चाहिँ प्युठानबाट रोल्पा जाने यो बाटोमा छौँ। आज हामी मेला हेऱ्यौँ, मेला हेर्दै गर्दाखेरि निकै नै रमाइलो भयो। धेरैजनाले सोचेभन्दा पनि धेरै रमाइलो भयो भन्दै हुनुहुन्छ। आज हामी यो भिङ्री बजार देखाइरहेका छौँ। यो चाहिँ सरस्वती गर्ने हेर्ने हो भने यो हाम्रो रोल्पा जाने हाइवे, यो प्युठानबाट दाङबाट प्युठान हुँदै रोल्पा जाने हाइवे भने हामी त्यसलाई यो हाइवेमा झरेको छौँ। अब एकछिनमा हामी रुममा जाँदैछौँ है। आजको मेला सकियो, मेलामा धेरै रमाइलो भयो, धेरैजना आउनुभयो, टाढाटाढाबाट आउनुभयो। यहाँ पनि मेलाबाट हेरेर मेला हेरेर आउने यहाँ दिदीबहिनी पनि यहाँ हुनुहुन्छ। यहाँनिर दिदीबहिनी पनि, तपाईँहरू पनि मेलाबाट आउनुभयो नि हो? ल मेलाबाट आउनुभएको अरे। अब आजको मेला सकियो, सो फाइनली अब भोलिको मेला हेर्न आउनु होला है। सबैजनालाई निम्तो छ। हेलो नमस्ते, तपाईँको नाम भनिदिनु त।
नमस्ते हजुर, नमस्ते।
ल नाम भनिदिनु त।
बोल्दैन कि म त किन भनेर मेरो नाम कमला।
ल तपाईँको नाम भनिदिनु त। तपाईँको नाम भनिदिनु त। मेला हेर्नु भयो?
हजुर, राम्रो, असाध्यै राम्रो थियो।
मेला कस्तो थियो? राम्रो थियो? ल हस् धन्यवाद। राम्रो थियो, सबैजनाले राम्रो भन्नुहुन्छ। सबैजना राम्रो भनेपछि हामीले पनि राम्रो भन्नै पऱ्यो होइन। अब यो प्युठानको भिङ्री, हेलो गाइड, प्युठानको भिङ्री, यति बेला हामी प्युठानको भिङ्रीमा छौँ। यो प्रसिद्ध यो स्वर्गद्वारीको बेस क्याम्प यो भिङ्री बजारमा छौँ। यति बेला मैले यहाँ कुरा गर्दै गर्दाखेरि हेर्दै गर्दाखेरि एकजना बहिनीले भेटाएँ यहाँनिर। हेलो नमस्ते, तपाईँको नाम भनिदिनु त।
अनुषा जिएम।
तपाईँ त नाच्न जानुभएको नि, को भयो फर्स्ट तपाईँको टिममा?
हजुर, फर्स्ट अझै भएको छैन, अब पछि हुँदै जान्छ।
कहिलेसम्म?
अब 29 गतेसम्म।
लास्टसम्म हो भनेपछि नाच राम्रो गर्नुभयो।
हजुर
हजुरको घर चाहिँ चिराबारीबाट आउनुभएको, एक्लै आउनुभएको?
हजुर, ठिकै छ। चिराबारी। हजुर,
खै त साथीहरू
साथी अब एउटा साथी अब त्यस्तै भयो।
पढ्नुहुन्छ?
हजुर हजुर, अब आउनुपर्छ नाचोको लागि भने।
डेली आउनुपर्छ यहाँ कि? डेली आउनुपर्छ।
हजुर,
अनि कति पढ्नुहुन्छ अहिले?
म 12मा।
अनि पढ्ने मान्छे त हुन्छ होला त, अनि पढाइ छोडी छोडी आउँदाखेरि
त्यस्तो गाह्रो पनि हुन्न, अब आफै उ गर्ने हो कि मिलाउने हो।
मिलन भन्दाखेरि अब जस्तै तपाईँको यहाँ आएपछि बिहा आएपछि नि बिहानदेखि साँझसम्म बस्नुपर्छ हो कि नै?
हजुर,
बिहानदेखि साँझसम्म बस्दा त पढाइ डिस्टर्ब हुन्छ, घरतिर काम हुँदैन, के हुन्छ,
मिलाउँछु अब आफै बिहान साँझ काम गरेर भने दिउँसो आउँछु।
दिउँसो आउनुहुन्छ, अब पढाइलाई अलिकति डिस्टर्ब चाहिँ भन्छ।
हजुर, भएको छ एक हप्तालाई हो, अब पछिबाट फेरि आफै पढाइ गर्ने।
के भन्नुहुन्छ नाच्दै गर्दाखेरि यहाँ नाच्दै गर्दाखेरि बाहिरको दर्शकहरूले आफन्तहरूले के भन्नुहुन्छ?
हजुर, यदि तपाईँहरूलाई मेरो नृत्य राम्रो लाग्छ भने भोट गरिदिनु होला। मेरो भोट कोड नम्बर रहेको छ 14। राम्रो लाग्छ भने गरिदिनु होला, नत्र अब
भनेपछि यो भोट गर्नलाई के गर्नुपर्छ?
तपाईँहरू अब त्यही टिकट काट्नु पहिला, अनि टिकट काटेर भ्याएपछि हजुरहरूले आधा टिकट अब भित्र आधा टिकट लगेर जानु, त्यही पछाडि कोड नम्बर, मेरो कोड नम्बर लेखेर भोटिङ बक्समा राखिदिनु होला। त्यही हो। हजुर
भनेपछि जो जो भित्र टिकट काटेर जानुहुन्छ उहाँले चाहिँ टिकट काटेको अर्ध टिकटलाई चाहिँ भित्र गएर पछाडिपट्टि भागमा तपाईँको कोड नम्बर लेखेर भोटिङ बक्समा हालेपछि तपाईँलाई सपोर्ट हुन्छ।
हजुर
डेली नाच्नुपर्छ,
हजुर, अब जतिसम्म भोटिङ आउँछ, जतिसम्म नाचो राम्रो हुन्छ तबसम्म अगाडि बढ्ने हो। यदि मेरो नाचो अनि भोटिङ भएन भने म फालिन सक्छु। त्यही
नाच्ने मात्रै गीत पनि गाउनुहुन्छ?
गीत चाहिँ गाउनु।
गाउनुहुन्न। कुन चाहिँ छोरी हो? जेठी हो?
कान्छी।
कान्छी हो। ल हुन्छ, धेरैजनालाई हेर्दै हुनुहुन्छ होला, उहाँलाई भोट गरिदिनु होला। के नाम भन्नुभएको थियो अरे?
अनुषाजी।
Anusha GM, code
14।
number 14मा vote गरिदिनु होला। यहाँ आएर भिङ्री बजारमा आएर मेला महोत्सव लगाइरहेको छ, मेला महोत्सवमा गएर बहिनीको नाचो पनि हेरिदिनु होला अनि नाच सँगसँगै बहिनीले भोट पनि गरिदिनु होला। अरू के भन्नुहुन्छ?
अरू केही पनि अब हजुरलाई राम्रो लागे भोट गरिदिनु, नलागे अब म के नै भनौँ र हजुरहरूलाई।
ल हुन्छ, अब हामी पनि यही कामना गर्न चाहन्छौँ, बहिनीलाई भोट गरिदिनु होला, बहिनीलाई जिताउनु होला है।
हजुर
बहिनीसँग भेटघाट भयो, भित्र कुरा गर्न अलिक डिस्टर्ब भयो, हामी बाहिर हिँड्दै गर्दाखेरि बहिनीलाई भेटायौँ। बहिनीको कोड नम्बरमा कोड गरिदिनु, भोट गरिदिनु होला, बहिनीलाई जिताउनु होला।
हजुर।
हवस् त है, राम्रोसँग जानु घर ल, बाई। ल भन्दा भन्दै कुरा गर्दा गर्दै यति बेला स्वर्गद्वारी प्रवेशद्वार भनेर यति बेला यहाँ लेखिएको एउटा गेट छ, गेटनिर आइपुगेको छु। यो चाहिँ भिङ्रीबाट स्वर्गद्वारी जाने रोड हो। आज म यो ठाउँमा घुम्दै गर्दाखेरि धेरै कुरो देखेँ। आज हामी यहाँनिर बुवा आमा स्वर्गद्वारी गेटनिर बुवा आमा होटलमा प्रवेश गर्दैछौँ। यहाँनिर हामी आयौँ, रमाइलो गऱ्यौँ, कुराकानी गऱ्यौँ, धेरैजनाको नाच हेऱ्यौँ, धेरैजनाको गीत सुन्यौँ।
रमाइलो भयो। सो यति बेला हामी रात परिसकेको छ, हामी कुरा गर्दा गर्दै फेरि पनि यहाँ आइसक्यौँ। यहाँनिर हाम्रो बुवा आमा होटल, यहाँनिर एकजना बहिनीले तरकारी काट्दै हुनुहुन्छ, साउनीले फेरि यहाँ आजको तयारी गर्दै हुनुहुन्छ।
काउली।
मेला हामी गएर आयौँ, तपाईँहरू त भ्याउनुहुन्न होला आजभोलि।
आजभोलि हाम्रो सिजन छ, जति काम भयो नि भ्याइँदै भ्याइन्न, टाइमै हुन्न।
फेरि खै दाइ त देख्दैन अहिले पनि।
दाइ भर्खरै फेरि उतातिर जानु।
जानुभयो ए लु।
हजुर।
अब यहाँ चाहिँ धेरैजना भारतीय पर्यटकहरू आउनुभएको छ। अनि हामी चाहिँ मेला गयो, मेला गएर आयौँ। अब यहाँनिर चाहिँ यो आमा बुवाको यो चाहिँ होटल, यो चाहिँ किचन। हेलो हेलो नमस्ते, आज के पाक्दैछ हौ यतातिर?
छोले भटुरा।
ल यता नास्ता पाक्दैछ, पुरी पाक्दैछ, भगाभग यहाँ चाहिँ अब ग्राहकहरू आउँदै हुनुहुन्छ। हामी सो आजको दिन निकै नै रमाइलो भयो, मेला गयो, घुम्यौँ। यो भिडियो हेर्दै हुनुहुन्छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ है, कुराकानी गरौँला भन्दै अब हामी भित्र प्रवेश गऱ्यौँ ल।